नमस्ते, शुभ दिन, हार्दिक स्वागत छ कथायात्रा नेपालमा। कथायात्रा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनुहोला। विद्यावारिधी उपाधि हासिल गरेका डाक्टर यदुनाथ उप्रेतीको बारेमा सामान्य जानकारी तपसिलमा प्रस्तुत गरिएको छ। डाक्टर यदुराम उप्रेती नेपाली शैक्षिक तथा अनुसन्धान क्षेत्रमा निरन्तर समर्पित, अध्ययनशील र सृजनशील व्यक्तित्वका रूपमा देखिनुहुन्छ। उहाँको जीवनयात्राले एउटा अत्यन्त सकारात्मक सन्देश दिन्छ। पठन संस्कृतिको विकास नै व्यक्तित्व निर्माण, ज्ञान विस्तार र समाज रूपान्तरणको मूल आधार हो। साधारण पारिवारिक परिवेशबाट निरन्तर अध्ययन, अनुसन्धान र आत्मअनुशासनका माध्यमबाट त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक तथा अनुसन्धानकर्ताका रूपमा स्थापित हुनु उहाँको लगनशीलता र पुस्तकप्रतिको गहिरो निष्ठाको प्रमाण हो। उहाँको शैक्षिक उन्नति केवल डिग्री प्राप्त गर्ने यात्रा होइन, निरन्तर सिकाई, जिज्ञासा र ज्ञानको खोजप्रतिको समर्पित साधना हो। यसले हरेक विद्यार्थीलाई सन्देश दिन्छ कि सफलता कुनै आकस्मिक उपलब्धि होइन, त्यो निरन्तर पढ्ने, बुझ्ने, प्रश्न गर्ने र सिकाइलाई जीवनको संस्कार बनाउने प्रक्रियाबाट प्राप्त हुन्छ। डाक्टर उप्रेतीको शैक्षिक यात्रा हेर्दा पठन संस्कृतिको शक्ति स्पष्ट देखिन्छ। स्वास्थ्य शिक्षा, समाजशास्त्र र अनुसन्धानका विविध क्षेत्रमा स्नातकदेखि विद्यावारिधिसम्मको यात्रा पूरा गर्नुले उहाँमा रहेको अध्ययनशीलता, धैर्य र ज्ञानप्रतिको समर्पणलाई उजागर गर्छ। एक व्यक्तिले नियमित अध्ययनलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाएपछि ऊ केवल परीक्षामा सफल हुँदैन, उसले समाजलाई दिशा दिने बौद्धिक शक्ति पनि निर्माण गर्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। आजको डिजिटल युगमा छोटा सूचना र सतही ज्ञानतर्फ आकर्षित भइरहेका युवा पुस्ताका लागि उहाँको जीवनले गहिरो अध्ययन, पुस्तकसँगको मित्रता र अनुसन्धानमुखी सोचको महत्व स्मरण गराउँछ। उहाँका अनुसन्धान कार्यहरू अझ प्रेरणादायी छन्। किशोर स्वास्थ्य, पोषण शिक्षा, डिजिटल सिकाई, विद्यालय स्वास्थ्य व्यवहार तथा शैक्षिक रूपान्तरणका क्षेत्रमा उहाँले गरेका दर्जनौं अनुसन्धानले पढाइ केवल व्यक्तिगत उन्नतिको माध्यम मात्र नभई समाज सुधारको साधन पनि हो भन्ने सन्देश दिन्छ। अनुसन्धानका माध्यमबाट उहाँले समाजका समस्यालाई पहिचान गरेर समाधानको बाटो खोज्नु भएको छ। यसले पढ्ने संस्कृतिको वास्तविक अर्थ बुझाउँछ। पुस्तक पढ्नु भनेको केवल अक्षर पढ्नु होइन, समाज बुझ्नु, समस्या पहिचान गर्नु र समाधान खोज्ने चेतना विकास गर्नु हो। पाठ्यपुस्तक लेखन र शैक्षिक सामग्री निर्माणमा उहाँको योगदान विशेष उल्लेखनीय छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी पुस्तकहरू लेखेर उहाँले हजारौं विद्यार्थीका लागि ज्ञानको ढोका खोल्नुभएको छ। एक लेखकले लेखेको पुस्तक हजारौं विद्यार्थीका हातमा पुगेर उनीहरूको सोच, व्यवहार र भविष्यलाई सकारात्मक दिशामा डोर्याउन सक्छ। यसले पठन संस्कृतिको दीर्घकालीन प्रभावलाई प्रष्ट पार्छ। एउटा राम्रो पुस्तक केवल ज्ञानको स्रोत मात्र होइन, जीवन बदल्ने प्रेरणा पनि हुन सक्छ। डाक्टर उप्रेतीको जीवनबाट सिक्नुपर्ने अर्को महत्वपूर्ण पक्ष भनेको अनुसन्धान र पठन बीचको गहिरो सम्बन्ध हो। उहाँले अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गरेका अनुसन्धान लेखहरूले देखाउँछन् कि निरन्तर पढाइ र गहिरो अध्ययनले मात्र नयाँ ज्ञान सिर्जना गर्न सकिन्छ। पढ्ने संस्कृतिले सोचलाई फराकिलो बनाउँछ, विश्लेषणात्मक क्षमता विकास गर्छ र व्यक्ति तथा समाजलाई वैज्ञानिक दृष्टिकोणतर्फ उन्मुख गराउँछ। यही कारणले कुनै पनि विकसित समाजको आधारमा सुदृढ खट्टी पठन संस्कृति रहेको पाइन्छ। उहाँको जीवनले युवा पुस्तालाई एउटा स्पष्ट सन्देश दिन्छ। यदि जीवनमा केही ठूलो गर्न चाहन्छौँ भने पुस्तकलाई साथी बनाउनुपर्छ, अध्ययनलाई बानी बनाउनुपर्छ र सिकाइलाई जीवनभरको यात्रा मान्नुपर्छ। मोबाइल र सामाजिक सञ्जालमा सीमित समय बिताउनुभन्दा पुस्तक पढ्ने, अनुसन्धान गर्ने र ज्ञान बाँड्ने संस्कारले मात्र दीर्घकालीन सफलता दिलाउँछ। दैनिक केही समय अध्ययनका लागि छुट्याउने, नयाँ विषयबारे जिज्ञासा राख्ने, पुस्तकालय जाने बानी बसाल्ने र आफूले पढेको कुरा अरूसँग साझा गर्ने अभ्यासले पठन संस्कृति बलियो बन्छ। यदुराम उप्रेतीको जीवन एउटा जीवित प्रेरणा हो। उहाँको यात्रा हामीलाई सिकाउँछ कि पढ्ने बानीले व्यक्तिलाई सक्षम बनाउँछ, सक्षम व्यक्तिले समाज बदल्छ र समाज परिवर्तनको आधार नै सशक्त पठन संस्कृति हो। यदि हरेक विद्यार्थी, शिक्षक र अभिभावकले उहाँको अध्ययनशीलता, अनुसन्धानप्रतिको समर्पण र ज्ञान बाँड्ने संस्कारलाई अनुसरण गर्न सके, नेपालमा पठन संस्कृतिको विकास हुँदै ज्ञानमा आधारित समृद्ध समाज निर्माणको बलियो आधार तयार हुनेछ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुहुन अनुरोध छ।